कर्मचारी होइन तपाईँ? ओके, नमस्ते। फेसबुक लाइभ सामाजिक सञ्जाल फेसबुक लाइभमा प्रत्यक्ष रूपमा जोडिरहेको छु म उत्तम कार्की। घाम तापेर बस्छन् सरकारी कर्मचारी भनेको छु। मैले हरेक पल्ट मागेको कुराहरू केही पनि होइन, साधारण कुरा हो। 10 बजेर 15 मिनटमा नेपालका सरकारी कर्मचारीहरू कुर्सीमा हुनुपर्छ भनेर पटक पटक कार्यालय प्रमुखलाई आएर भन्दाखेरि पनि अहिलेको समय हेर्नुहोस्, मजाले तपाईँको घडीमा नि हेर्न मिल्छ। 10 बजेर 25 मिनट घाम तापेर बस्छन् यातायात व्यवस्था कार्यालयका कर्मचारीहरू। चन्द्रगिरी नगरपालिकामा रहेका विभिन्न सरकारी कार्यालयमा छड्केको छड्के चलिरहेको छ। हिजो भर्खर प्रमुख प्रशासकीय अधिकृत युवराज पौडेल पनि रङ्गे हात 1 लाख सहित पक्राउ परेका थिए, तर अझ पनि सरकारी कर्मचारी घाम तापेर बस्छन् यातायात व्यवस्था कार्यालयमा। कुर्सीमा गएर बस्दिनुहोस्, 10:15 एक्ज्याक्ट टाइम तपाईँहरूको कुर्सीमा गएर बस्नुहोस् प्लिज है। तपाईँहरूसँग
उहाँ सेवाग्राहीलाई नै गर्दै थियो।
होइन, तपाईँले बाहिर आएर गर्नु पर्दैन, सेवाग्राही काम छ भने कुर्सीमा आउँछन्, बाहिर आएर चाहिँ कुरा गर्नु पर्दैन, प्लिज बस्नुहोस्, कुर्सीमा बस्नुहोस् है। 10:15 भएको छ, बस्नुहोस्, तपाईँको बहाना सुन्नु छैन। धन्यवाद 10:15मा बस्नुभएकोमा है। तपाईँ जसरी 10:15मा बस्नुभएको छ नि कुर्सीमा, अरू कर्मचारीलाई पनि अलिकति बुद्धि घोटाएर हुन्छ कि कसरी हुन्छ पिलाइदिनुहोस् न प्लिज है। कुर्सीमा बस्नु है, कुर्सीमा बस्नु है। 10:15मा एक्ज्याक्ट टाइममा तपाईँहरू बस्नै पर्छ है। सरकारी कर्मचारी हुनुहुन्छ भने 10:15मा कुर्सीमा सट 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 बस्नुहोस् होइन। त्योभन्दा बाहेक चाहिँ नि अफिस टाइमभन्दा पछि बस्नु पर्दैन, 10:15मा बस्नुहोस्। यहाँ पनि आउन बाँकी हुनुहुन्छ यहाँको अरू के हाजिर गर्नु जानु भएको छ कि केही त्यस्तो छ भने ठ्याक्कै भन्नुहोस् है।
एकजना चाहिँ हालेको, एकजना त बिदामा हुनुहुन्छ।
बिदाम हुनुहुन्छ, बिदाम बस्नु भएको कर्मचारीको नाम?
हाम्रो अस्मिता म्याम चाहिँ।
बिदाम हुनुहुन्छ है। 10:15मा बस्नुहोस् है। दर्शकबिन, फेसबुक लाइभमा तपाईँहरूसँग यसरी प्रत्यक्ष रूपमा धेरै लामो समयपछिबाट म उत्तम कार्की प्रत्यक्ष रूपमा जोडिरहेको छु। तपाईँहरूको साथ सहयोगको धेरै अपेक्षा गरेको छु, किनकि 10:15मा सरकारी कर्मचारी मलाई चाहिँ नि कुर्सीमा चाहिन्छ। सबैजना कुर्सीमा हेर्नु त कर्मचारी है, 10:15मा बस्नुभएको छ है, खुसी लाग्यो है। 10:15मा चाहिँ नि बस्दिनुहोस् है कुर्सीमा है। कोही आउन बाँकी हुनुहुन्छ? कोही आउन बाँकी हुनुहुन्छ?
आज आउनु बाँकी हुनुहुन्छ।
बिदामा बस्नुभएको हो कि आउन बाँकी नै?
सुरेश सर चाहिँ एकजना आउनुभएको छ, अनि आउँदै बाटोमा आउँदै हुनुहुन्छ, मलाई कल गर्नुभएको थियो, हामी चाहिँ बिदा हुनुहुन्छ। अरू ल तपाईँ आज माथि गइदिनु पऱ्यो, आज लिएर सर बिदा भयो।
के नाम गरेको सर आउन बाँकी हुनुहुन्छ? सोध्न पाइन्छ है त्यो त।
सुरेश सर चाहिँ 10 आधा घन्टापछि आउँनुहुन्छ।
के पत्रहरू केही छोड्नु भएको छ?
होइन, विभाग जानुभएको हामी चाहिँ बिदा
10:15मा चाहिँ नि तपाईँहरू जसरी बस्नु भएको छ नि, म बाहिर आइपुगेँ, 4-5 जना घाम तापेर बसिरहनु भएको थियो होइन। मैले चाहिँ के पनि मागेको होइन, 10 बजेर 15 मिनटमा कुर्सीमा बस्दिनुहोस् होइन, त्यति मात्रै भनेको है।
आइसक्यो हो। अब एकजना जानकारी
कार्यालय प्रमुख चाहिँ नि बिदामा हुनुहुन्छ, मैले थाहा पाइसकेँ होइन, काजमा मैले थाहा पाइसकेको थिएँ।
कार्य उहाँ हेटौँडा जानुभएको छ काजमा है। सुरेश सर जानुभएको छ, एक लेखा सर उहाँ जानुभएको छ। अरू सरहरू सबै आइसक्यो।
दर्शकबिन, फेसबुक लाइभमा निकै लामो समयपछिबाट तपाईँहरूसँग म जोडिरहेको छु। यातायात व्यवस्था कार्यालय गुर्जुधारा मोटरसाइकल पास गर्ने ठाउँबाट म जोडिरहेको छु। मैले अरू केही खोजेको होइन, मलाई 10 बजेर 15 मिनटमा सेवाग्राही आउँदाखेरि सरकारी कर्मचारी सेवाग्राही आए पनि नआए पनि 10 बजेर 15 मिनटमा कुर्सीमा बस्नु पर्यो भनेर भनेको छु। आउनुहोस्, राम्रो काम गर्नेको कर्मचारीको नि अनुहार देखाउनै पर्छ, नराम्रो काम गर्ने कर्मचारीको पनि देखाउनै पर्छ। अहिलेको लागि चाहिँ नि यातायात व्यवस्था कार्यालयबाट सम्पूर्ण दृश्यहरू जोड्न गइरहेको छु। कर काउन्टरदेखिबाट लिएर प्राविधिक गर्ने शाखादेखि लिएर सम्पूर्ण शाखाहरूमा जोडिन गइरहेको छु। के उहाँ 10:15मा हुनुहुन्थ्यो है, फेरि यहाँ चिनजानको व्यक्ति भनेर सपोर्ट गरेको भनेर नभन्नु होला, उहाँ जहिले पनि टाइममा आउने कर्मचारीमध्ये पर्नुभएको छ। सायद पहिला पहिलाको भिडियोमा नि हेर्नुभएको छ तपाईँले। अब हामी बिस्तारै माथि जानेछौँ। यो रहेको छ यातायात व्यवस्था कार्यालय गुर्जुधारा। हामी भित्रबाट बाहिरसम्म आइरहँदाखेरि घाम तापेर बस्ने कर्मचारी पनि देखेका छौँ। हामी माथि कर काउन्टरमा जानेछौँ, त्यस्तै गरी प्राविधिक शाखा जानेछौँ। प्राविधिक शाखामा कर्मचारीहरू बसेका छन् कि छैनन् भन्ने कुरा हामी हेर्नेछौँ।
अहिले हामी लगभग यातायात व्यवस्था कार्यालय गुरुधारामा रहेको मोटरसाइकल शाखाबाट हामी प्राविधिक गर्ने ठाउँतर्फ जाँदैछौँ। हेर्दैछौँ को को हुनुहुन्छ, आउनुभएको छ कि छैन, किनकि यहाँ सिस्टमको कुरा गर्दाखेरि कर्मचारी कड्किने र पड्किने गरेको दृश्यहरू हामीले देखिसकेका छौँ। ओके, प्राविधिक फाँटमा हामी आइपुगेका छौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग, यातायात व्यवस्था कार्यालय, मोटरसाइकल बागमती गुर्जुधाराबाट प्राविधिक गर्ने ठाउँमा आइपुगेका छौँ। अब को को कर्मचारी हुनुहुन्छ हुनुहुँदैन अब यहाँबाट हेर्नेछौँ हामी, किनकि हामीले 10:15 प्राविधिक गर्ने। हामी कतिजना कर्मचारी छौँ प्राविधिक फाँटमा?
सबै सर हुनुहुन्छ, भइरहेको छ, हाम्रो सबै भइरहेको छ।
कतिजना ठ्याक्कै कतिजना हुनुहुन्छ भित्र? कतिजना हुनुहुन्छ भित्र?
ए हामी यहाँ सबै छौँ।
अनि सबै भन्नाले अब जस्तो दुईजना तिनजना हो कि एकजना हो कि
4जना 5जना
पाँचजना? यहाँ को को हुनुहुन्छ? एकजना, दुईजना, तिनजना, उहाँ चारजना पाँचजना हुनुहुन्छ है। 10:15 चाहिँ नि कुर्सीमा आएर बस्नु मात्रै भन्न आएको।
होइन, कुर्सी हाम्रो त यही हो सर, हाम्रो त यो हाम्रो प्राविधिकको काम कुर्सीमा बस्ने होइन है, हाम्रो फिल्डमै काम गर्ने हो।
अनि त्यो त बुझेँ मैले तपाईँहरूको भन्नाको मतलब के छ भन्दाखेरि सेवाग्राही आउलान् नआउलान् 10:15 भनेको सरकारी कर्मचारीको टाइम हो भनेर
हाम्रो सेवा दिइसकेका छौँ हामीले यहाँबाट लगभग अहिले 50 जनालाई सेवा दिएर पठाएको।
त्यो त मैले बुझेँ। सिर्फ यति हो कि तपाईँको कार्यालयमा तपाईँ टाइममा आउनुभएको छ, 10:15 बस्नुभएको छ, 10:25सम्म घाम तापेर बस्ने खालको कर्मचारी छन्, त्यस्ता कर्मचारीलाई चाहिँ सिकाइदिनुहोस् भन्न खोजेको है।
हस् हस् हस्।
धेरैजना व्यक्तिहरूसँग धेरै लामो समयपछि जोडिरहँदाखेरि यातायात व्यवस्था कार्यालयमा फेरि पनि आइपुगेको छु। चन्द्रागिरी नगरपालिकामा सीमित भएर बसिरहँदाखेरि चन्द्रागिरी नगरपालिकाभित्रका भ्रष्टाचारी कर्मचारीहरूदेखि लिएर समयमा नआउने कर्मचारीहरूलाई खबरदारी अभियान चलाइरहँदाखेरि हरेकपल्ट तपाईँहरूको साथ सहयोगको धेरै अपेक्षा गरेको छु मैले। अब हामी कर तिर्ने ठाउँमा जाँदैछौँ है त।
सर नमस्ते। सन्चै हुनुहुन्छ?
सबैजना आइपुग्नु भएको छ है। र ठिक छ, 10:15 तपाईँहरूले सिक्नु भएछ, तलका दुई चारजनाले सिक्नु भएको छैनन्, उहाँहरूलाई सिकाइदिनुहोस्। घाम तापेर बस्नुहुन्छ होइन। अब अर्कोचोटिदेखिबाट चाहिँ नि आउँदाखेरि कोही कर्मचारी घाम तापेर बस्छ भने उत्तम कार्कीले बदम पनि अलिकति बदम सदम पनि ल्याइदिन्छ होइन, त्यो नि खाएर बस्नुहोस् भनेर भन्नु होला होइन। सकेसम्म सिकाइदिनुहोस् है, तपाईँहरूबाट पनि केही छिटै आउनुलाई त्यो नि हुन्छ होला सायद है, टाइममा आइदिनु। दर्शकबिन, हामी अहिले यातायात व्यवस्था कार्यालय गुरुद्वाराबाट यो प्रत्यक्ष प्रसारण फेसबुक लाइभमा म उत्तम कार्कीको साथमा जोडिरहनु भएको छ। समयमा आउने कर्मचारी हेरेका छौँ। फरक यति हो, 10:15 कर्मचारी आफ्नो कार्य सम्पादन गर्ने ठाउँमा बस्नुपर्छ भनेर यो अभियान चलाएका हौँ। यो अभियानमा सम्पूर्ण सरकारी कार्यालयहरूमा यो अभियान लागू हुनुपर्छ भनेर यो भिडियो राखिरहेका छौँ। अलिकति है त, ल एकजना दुईजना तिनजना, एउटा कुर्सी खाली छ कि बिदामा हुनुहुन्छ उहाँ?
होइन, हामी यति नै हो।
है पक्का हो है। 10:15 चाहिँ छ नि एउटा अभियान के छ भन्दाखेरि 10:15 कुनै पनि सरकारी कर्मचारीहरू छ नि, हुन त विदेशमा छ नि 15 मिनट अगाडि पुग्छन्, नेपाल सरकारबाटै छुट पाएर चाहिँ 10:15 समय दिएको छ। 10:15बाट 16 कहिले नपुऱ्याउनुहोस् है। अनि त्यो बाहेक चाहिँ नि तपाईँको कार्यालयभित्र अरू धेरै कर्मचारीहरू छन्, घाम तापेर बस्छन् नि 10:25सम्म, उहाँहरूलाई भनिदिनुहोस् 10:15 कुर्सीमा बस्नुहोस्। उत्तम कार्की मात्रै होइन, अरू व्यक्ति पनि आएर हुन्छ नि प्रत्यक्ष रूपमा तपाईँहरूसँग सोधखोज गर्न पाइन्छ। यो हाम्रो नागरिक हक अधिकारमा पर्छ है त, त्यति भन्न आएको है। यातायात व्यवस्था कार्यालय गुरुद्वाराबाट सामाजिक सञ्जाल फेसबुक लाइभमा म उत्तम कार्की प्रत्यक्ष रूपमा जोडिरहेको छु। होला कति कर्मचारी समयमा आए होलान्, कति कर्मचारी घाम तापेर बसे होलान्, तर यहाँ कुनै व्यक्तिको अनुहार, रूप, रङ, कुनै वर्ण मन नपरेर, जात मन नपरेर, कुनै पनि लगाएको कपडा मन नपरेर मैले विरोध गर्न खोजेको होइन। यो अभियान खबरदारी अभियान हो। यो अभियानमा चन्द्रागिरी नगरपालिका मात्र होइन, देशभरिका हरेक सरकारी कार्यालयहरूमा हरेक नागरिकहरूले आफ्नै बोल्ने शब्दहरूमा संयमित भएर र कुन शब्द कहाँ बोल्नुपर्छ एकदम विचार पुर्याएर कसैलाई गाली गलोच गरिकन हरेक ठाउँमा चाहे पत्रकारको कार्ड होस् या नहोस्, एउटा नागरिकको हैसियतले हामीले यस्ता अभियान चलाउन जरुरी देखेको छु। अहिलेको अवस्थामा यातायात व्यवस्था कार्यालय चन्द्रागिरी नगरपालिकाभित्र सीमित रहिरहँदाखेरि हिजोको एक्सक्लुसिभ लाइभमा तपाईँले देख्नुभयो चन्द्रागिरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत युवराज पौडेल रङ्गे हात 1 लाख नगद घुससहित पक्राउ पर्नुभएको थियो। अहिलेको अवस्थामा यस्ता यस्ता घुसियाहरू ठाउँमा नजन्मिउन् र यस्ता कर्मचारीले सेवाग्राहीलाई दुःख नदिउन् भनेर यो 10 बजेर 15 मिनटको टाइम टेबल मैले सेड्युल पहिलादेखि नै बनाइरहेको छु र केही समय लगत्तै कर्मचारीहरू ढिला आउने, कर्मचारीहरू घाम तापेर बस्ने, खाजा खाने टाइममा गएर चटपट खाएर बस्ने यस्ता यस्ता कम्प्लेनहरू धेरै आइसकेपछिबाट आज म यातायात व्यवस्था कार्यालयमा आइपुग्दाखेरि यहाँका कार्यालय प्रमुख बिदामा बस्नुभएको रहेछ र बिदामा बसिसकेपछिबाट कार्यालय प्रमुख नहुँदाखेरि को को कर्मचारी आयो आएन बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि आउनुहोस्, तपाईँहरू आफ्नो क्षेत्रबाट एउटा खबरदारी अभियान चलाउनु होला। यो अभियान चलाइरहँदाखेरि तपाईँहरूको साथ र सहयोगको धेरै अपेक्षा गरेको छु, किनकि केही समय लगातार रूपमा तपाईँहरूसँग फेसबुक लाइभबाट म जोडिन पाएको थिइनँ, किनकि केही त्यस्तै तत्त्वहरू केही व्यक्तिहरूले गर्दाखेरि म फेसबुकबाट तपाईँहरूसँग आउन नसकेको कारणले गर्दाखेरि एउटा मात्र विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरूको आँखा अगाडि कसैले तपाईँहरूलाई विभिन्न प्रलोभन देखाउँछ, तपाईँले कुनै एउटा सरकारी काम गर्न जानुभएको छ, तपाईँको आफ्नो कुनै काम गर्न जानुभएको छ, वडा स्तरमा, नगर स्तरमा कुनै पनि सरकारी कार्यालयमा तपाईँको काम गराइदिन्छु भनेर बिचमा बिचौलिया छिर्छन् र सेटिङ मिलाउने भनेर दुई चार पैसा कमिसन माग्छन् भने ढुक्क भएर 107मा डायल गर्नुहोला, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा डायल गर्नुहोला र उहाँहरूलाई सम्पूर्ण डिटेल्स भन्नुहोला। तपाईँको नाम गोप्य रहनेछ, किनकि यो भ्रष्टाचार विरोधी अभियानमा तपाईँ र हामीले आजको 5 मिनट र 10 मिनट छिटो हुन्छ र छरितो तरिकाले हुन्छ भनेर चुप्पो लागेर बस्ने हो भने वास्तवमै हाम्रो अभियान विफल हुन्छ, भ्रष्टाचार विरोधी अभियान विफल हुन्छ। हरेकपल्ट हामी ठुलो माछाको कुरा गर्छौँ, सानो माछा मात्र समातियो भन्छौँ। चन्द्रागिरी नगरपालिकामा ठुलो माछा परेको भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ। अहिलेको लागि सामाजिक सञ्जाल फेसबुक लाइभमा म उत्तम कार्की बिदा हुन गएको छु। हस्त नमस्ते, नेपाल र नेपालीको जय होस्।